व्यावसायिक पशुपालन राम्रो बनाउन सरकारले के गर्नु पर्ला? अनुदानमा पहुँच, नस्ल सुधार कि किसानलाई प्राविधिक तालिम? लुम्बिनी प्रदेश सरकारले आगामी वर्ष कृषि विकासमा गर्ने कामबारे किसान र स्थानीय तहसँग मिलेर योजना बनाउन थालेको छ। रूपन्देहीको भेटेरिनरी अस्पताल तथा पशु सेवा विज्ञ केन्द्रले आयोजना गरेको गोष्ठीमा सहभागी किसानहरूले पशु स्वास्थ्य, पोषण र तालिममा लगानी गर्न माग गरे। प्रदेश सरकारका कार्यक्रमहरू दोहोरिएका तर चाहिएका विषयमा लगानी नभएको किसानहरूको दुखेसो छ।
भोलिको दिनमा एउटा देशले चाहिँ गन्ने मान्नेको चाहिँ एउटा उद्यमशील चाहिँ एउटा उद्यमीको रूपमा, कृषि उद्यमीको रूपमा, देशले चिन्ने उद्यमीको रूपमा चाहिँ त्यो सपना देखाउने र बाँड्नुपर्ने ठाउँमा सबै किसानहरू चाहिँ निराश भएका छन्, होइन। चारैतिरबाट किसानहरू झन्पछि झन् प्रत्येक वर्ष चपेटामा पर्दैछन् र यो देशको निम्ति शुभ सङ्केत होइन। हाम्रो जस्तो कृषि प्रधान देशको निम्ति जे अभ्यास हुँदैछ यसले भविष्यमा चाहिँ कृषिमा जिरो लगानीतिर राज्य अगाडि बढेको सङ्केत गरेको छ।
पशु पंक्षी विकास र संरक्षणमा हरेक वर्ष बजेट घट्दै आएको छ। यसले उत्पादन र उत्पादकत्वमा नकारात्मक असर पारिरहेको किसानहरूको भनाइ छ।
बिरोड नसल भयो भने बाद मान्छेले दुध उत्पादन गर्छ। क्वालिटी भन्दा क्वान्टिटीमा जानुपर्छ कि भन्ने जस्तो छ। मैले 50वटा अहिले भोलि डाक्टर साहबले भनिसक्नु, 50वटा भन्दा 20वटामा धेरै गएपछि दुध उत्पादन होस्, जनशक्ति पनि कम लाग्ने गर्दाखेरि मुर्रा एसोसिएसनको एउटा ब्रिडर हट उपलब्ध गराइदिन्छ भन्ने मलाई पुरा आशा छ।
योजना तर्जुमा कार्यक्रममा सहभागी स्थानीय तहका प्राविधिकहरूले अनुदानमा कार्यक्रम भन्दा पशु स्वास्थ्य सम्बन्धी कार्यक्रमलाई प्राथमिकता दिन माग गरेका छन्। नस्ल सुधार कार्यक्रम, रोग नियन्त्रण, खोप अभियान, पोषण सुधार, रेबिज उन्मूलन र किसानलाई प्राविधिक तालिम दिए कार्यक्रमहरू प्रभावकारी हुने उनीहरूले बताए।
नस्ल सुधार जतिसुकै कुरा गरे पनि हामीले जबसम्म तरल नाइट्रोजन पाउँदैनौँ तबसम्म यो नस्ल सुधारको चाहिँ कुनै औचित्य नै छैन। हामीले अस्ति मात्र 21 दिनमा चाहिँ तरल नाइट्रोजन पायौँ, 180 लिटर तरल नाइट्रोजन 9 दिनमा सकियो। 180 लिटर तरल नाइट्रोजन सबैको ड्राई भएको छ, एआई काहीँ पनि भएको छैन। अनि हामीले चाहिँ नस्ल सुधार भनेर हिँडेर कुनै अर्थै छैन। कतिपटक त राष्ट्रिय पशु प्रजनन कार्यालयमा भनियो, फोन गरियो। यो पोषण सुधारमा हामीले सबैभन्दा धेरै साइलेज खेती र साइलेज उत्पादनलाई चाहिँ दिनुपर्छ जस्तो लाग्छ। हाम्रो व्यावसायिक फार्महरू बाहेक अन्य किसानहरूलाई यो साइलेज खेती र साइलेज खुवाउनुपर्छ भन्ने जानकारी रहेको अवस्था छैन।
लुम्बिनी प्रदेशको कृषि भूमि व्यवस्था तथा सहकारी मन्त्रालयले यस वर्ष 35% बजेट कटौतीसहित योजना तर्जुमा गर्न मातहतका कार्यालयहरूलाई निर्देशन दिएको छ। बजेट तर्जुमा सम्बन्धी मार्गदर्शन पालना गर्दै अहिले 12वटै जिल्लाका स्थानीय तहसँग प्रदेश मातहतका कार्यालयले आगामी वर्षको योजना बनाउन समन्वय थालेको हो। सीमित बजेटमा प्रभावकारी कार्यक्रम कसरी सम्भव छ त?
हाम्रो यो स्थानीय तहका प्राविधिकहरूसँग अन्तर्क्रिया कार्यक्रम हुन्छ। स्थानीय तहका प्राविधिकहरूसँग यस्तै गरी योजना तर्जुमा कार्यक्रम राखेर यसरी सँगसँगै जाने, सीमित स्रोतका बिचमा नदोहोरिने किसिमका कार्यक्रमहरू, एउटै प्रकृतिका कार्यक्रमहरूलाई स्थानीयले कुनै गर्ने, कुनै हाम्रो पाले प्रदेशले गर्ने गरी हामी गरेका छौँ। विज्ञ केन्द्र मार्फत हुने कार्यक्रमहरू त विशुद्ध प्राविधिक सेवा टेवाका कार्यक्रमहरूलाई हामीले जोड गरेका छौँ। नस्ल सुधारको कार्यक्रम हामीले कृत्रिम गर्भाधानलाई जोड गरेका
पशु विज्ञहरू बजेट थोरै भए पनि प्रभावकारी बनाउन तल्लो तहबाटै प्राथमिकता अनुसार कार्यक्रम छनौट गर्नुपर्ने, दोहोरिएका योजना हटाउनु पर्ने, साना तर प्रत्यक्ष असर पार्ने कार्यक्रम सञ्चालन गर्नुपर्ने बताउँछन्। अनुगमन र मूल्याङ्कनमा जोड दिए कार्यक्रम प्रभावकारी हुने विज्ञहरूको भनाइ छ।
छौँ।
भूमिका वास्तवमा दुईटा तिनवटा पाल्नेहरूको देखिन्छ र उनीहरूको उत्पादकत्व पनि बढी छ र त्यस्ता किसिमका किसानहरूलाई दुईटा तिनवटा पाल्नेलाई एक दुईवटा जोड्ने गरेर चाहिँ उनीहरूको चाहिँ गोठ सुधार गर्ने अथवा कुनैको खोर छ भने खोर सुधार गरिदिने, व्यवसायिक कुखुरा पालनको बङ्गुर फार्म छ भने बङ्गुर फार्मको चाहिँ स्तर उन्नति गरिदिने, यस्ता कार्यक्रमको लागि धेरै बजेट चाहिँदैन। लाख डेढ लाखको बजेट चाहिँ प्रवाह गर्यो भने उहाँहरूले पनि केही थप गरेर चाहिँ अगाडि बढ्न सक्नुहुन्छ।
पशुपक्षी पालनलाई व्यावसायिक र किसान मैत्री बनाउन किसान मैत्री सरकारी लगानी र संरक्षण जरुरी छ। यस्तोमा तीन तहकै सरकारले पशुपक्षी विकासमा यथेष्ट लगानी गर्नुपर्ने देखिन्छ। राज्य खबरका लागि नम्रता अर्याल, बुटवल।